साथीहरू, के हामी कल्पना गर्न सक्छौँ कि आफ्नै बाबुआमाले हामीलाई मार्ने प्रयास गर्छन् भनेर? अह, सक्दैनौँ। न त हामी कल्पना गर्न सक्छौँ, न त बाबुआमाले नै त्यसो गर्न। तर यो मुभीमा आफ्नै बाबुआमाले आफ्नो 10 वर्षकी छोरीलाई ओभनमा जलाएर मार्ने प्रयास गर्छन्। के ती बच्ची बच्न सफल हुन्छन् त? नमस्कार साथीहरू, सिनेपलमा यहाँलाई स्वागत छ। आज म टिकटकमा नेपाली मासले रिकमेन्ड गर्नुभएको केस 39 नाम गरेको हलिउड मुभीलाई एक्सप्लेन गर्दैछु, जसलाई डाइरेक्ट गरेका छन् क्रिस्टन एल्बर्टले र यो मुभी 2009 मा रिलिज भएको हो। उहाँले भने जस्तै यो मुभी एकदमै राम्रो सस्पेन्स र ट्विस्टले भरिएको छ। आउनुहोस् मुभीको सुरुवात गरौँ। फिल्मको सुरुवात हुन्छ एउटी सानी बच्चीबाट, जसलाई आफ्नै बाबुआमाले नजरबन्दमा राखेका हुन्छन्। उसको अनुहार हेरेरै ऊ डराएको कुरा स्पष्ट थाहा पाउन सकिन्छ। त्यसपछि यो सिन सिफ्ट हुन्छ र एमिली नाम गरेकी एउटी सोसियल वर्करलाई देखाउँछ, जो केही केसमा काम गर्दै हुन्छ। ऊ प्यारेन्ट्ससँग बच्चाको बिहेभियरको बारेमा जानकारी लिँदै हुन्छ। एमिली बालबालिकाहरूसँग हुने गलत व्यवहारको विरुद्धमा काम गर्ने एक सोसियल वर्कर हुन्छ र अब उसलाई एउटा काम असाइन गरिँदै हुन्छ, जुन उसको लाइफको 39 नम्बरको केस हुन्छ। यो केस एउटी 10 वर्षकी सानी बालिका लिलितको हुन्छ, जसको स्कुलको ग्रेड ए बाट डीमा झरेको हुन्छ अनि आफ्नै घर र स्कुलमा पनि जति बेलै डराई डराई बसिरहेकी हुन्छ। एमिलीले यो केसलाई इन्भेस्टिगेट नै गर्न चाहेकी हुन्न, तर लिलितको मायालाग्दो अनुहार फोटोमा देखे पछाडि ऊ उसको प्यारेन्ट्सलाई भेट्न जान बाध्य हुन्छ। त्यहाँ उसले केही अनौठो व्यवहार पाउँछ र लिलित पनि डराएकी हुन्छ। त्यसैले एमिलीलाई बच्चासँग पक्कै पनि घरमा राम्रो व्यवहार भएको छैन जस्तो लाग्छ। त्यसैले उसले आफ्नो डिपार्टमेन्टको हेडसँग यो कुरा गर्छे, तर अहिलेसम्म केही भोइलेन्सको प्रमाण भेटिएको छैन भनेर एमिलीको कुरा सुन्न मान्दैनन्। एमिली अब सिधै डिटेक्टिभ माइक भएको ठाउँमा जान्छे, जहाँ उसले पनि त्यही कुरा भन्छ। साथसाथै यदि केही प्रमाण भेटिएमा म ती बाबुआमालाई समात्न एक मिनट पनि ढिला गर्ने छैन भनेर एमिलीको हौसला बढाइदिन्छ। माइकको कुरा सुनेर एमिलीले डिपार्टमेन्टको हेडलाई लिलितको प्यारेन्ट्सलाई अफिसमा बोलाएर इन्भेस्टिगेट गर्न दबाब दिन्छे। अफिसमा आए पछाडि लुकेर त्यो बच्चीले एमिलीलाई मेरो प्यारेन्ट्सले मलाई घृणा गर्छन् भन्छे, तर जब हेडले लिलितलाई प्रश्न सोध्छन् त्यति बेला आफ्नो प्यारेन्ट्ससँग डराएर उसले झुटो बयान दिन्छे। लिलितको त्यो झुटो बयानले एमिली उमाथि गलत व्यवहार भएको कुरामा स्योर हुन्छे। यहाँ पनि एमिलीले लिलितको प्यारेन्ट्सको विरुद्ध केही प्रमाण जुटाउन सक्दिन। भोलिपल्ट एमिली लिलितको स्कुल नै जान्छे र तिमीमाथि केही नराम्रो भयो भने सिधै यो नम्बरमा कल गर्नु भनेर आफ्नो नम्बर दिन्छे। अब एमिली लिलित बारे सिरियस नै हुन्छे। राति उसले लिलितको बारेमा कुरा गर्नको लागि आफ्नो मिल्ने साथी डगलाई कल गर्छे, तर उसको कल रिसिभ हुँदैन। त्यसैले उसले भोइस म्यासेज छोड्छे। त्यसको केही बेरमा उसको फोन बज्छ। डगले कल गर्यो भन्दै उसले रिसिभ गर्छे, तर त्यहाँ लाइनमा लिलित हुन्छे। फोनमा लिलितले मलाई मेरो प्यारेन्ट्सले मार्न लाग्दैछन्, मलाई एकदमै निन्द्रा लाग्दैछ मात्र के भन्दै हुन्छे। फोन डिस्कनेक्ट भइहाल्छ। उता लिलितका बाबुआमाले लिलितलाई ओभनमा जलाएर मार्नै लागेका हुन्छन्। त्यत्तिकैमा त्यहाँ एमिली र डिटेक्टिभ माइक आइपुग्छन् र उसको ज्यान बचाउँछन्। लिलितका प्यारेन्ट्सलाई कोर्टले सिधै मेन्टल असाइलममा पठाइदिन्छ, किनकि जस्तो व्यवहार उनीहरूले लिलितमाथि देखाइरहेका थिए त्यो एउटा नर्मल मान्छेको लक्षण छँदै थिएन। लिलितको प्यारेन्ट्सले भने कोर्टमा एकदमै अचम्मित बयान दिएका हुन्छन्, जुन कोर्टले विश्वासै गर्दैन र उनीहरूलाई मेन्टल असाइलममा पठाइदिन्छ। अब लिलितलाई एउटा बाल आश्रममा पठाइन्छ, तर उसलाई भने त्यहाँ जानै मन लागेको हुँदैन। उसलाई त एमिलीसँगै बस्न मन हुन्छ, किनकि अब लिलित र एमिली आमा छोरी जस्तै भइसकेका हुन्छन्। एमिलीलाई पनि लिलितको माया लाग्छ। एमिली उसको पालन पोषण गर्न रेडी त थिइन, तर धेरै सोच विचार गरे पछाडि एमिलीले आफ्नो प्यानलसँग एउटा राम्रो परिवारले लिलितलाई एडप्ट नगरुन्जेल आफूसँगै राख्न कन्भिन्स गर्छे। अब लिलित एमिलीको छोरी भएर उसको घरमा जान्छे। एमिलीले लिलितलाई क्यामोमिल पिउन दिन्छे, जसले उसलाई निदाउन हेल्प गर्ने हुन्छ। भोलिपल्ट एमिली लिलितको पुरानो घरमा उसका सामान लिन जान्छे, जहाँ उसले लिलितको प्यारेन्ट्सको कोठामा आफू सेफ हुनका लागि ढोकामा लगाएको एक्स्ट्रा लकहरू देख्छे। त्यहाँका सामानहरू पनि यताउता छरिएका हुन्छन् अनि बाइबल बुक र भित्ताभरि क्रसका साइनहरू पनि हुन्छन्। त्यो देखेर एमिलीलाई अलिक अनौठो लाग्छ, तर पनि उसले त्यो कुरालाई इग्नोर गर्छे। अब यता लिलित एमिलीसँग आएको केही महिनामै एमिलीका नजिकका मानिसहरूसँग अनौठो अनौठो घटना घट्न थाल्छ, जस्तो कि लिलित आएको 2 हप्तामै एमएलएले लिएको एउटा अर्को केसको बालक बियोबोकले सुतिरहेका आफ्नै बाबुआमाको हत्या गरिदिन्छ। त्यो हत्याको इन्भेस्टिगेसन गरिसके पछाडि एमएलएकै फोनबाट बियोबोकलाई कल आएको हुन्छ र त्यसपछि नै केटाले आफ्ना बाबुआमाको हत्या गरेको हुन्छ। त्यो कल लिलितले नै गरेको हो भन्ने एमेलीलाई र डिटेक्टिभ माइकलाई थाहा हुन्छ, तर लिलितले भने यो कुरालाई स्वीकार्दिन। त्यसैले उसको मेन्टल कन्डिसन ठिक छैन भनेर एमेली र माइकले लिलितलाई साइकियाट्रिककोमा लग्छन्, जो एमेलीकै साथी डग हुन्छ। डगले लिलितलाई केही प्रश्न गर्दै हुन्छ। लिलित एक्कासी स्ट्रेन्ज खालका कुरा गर्न थाल्छे। लिलितले उल्टै डगलाई उसको डरको बारेमा सोध्छे र आफू चाहिँ आफैसँग बाहेक कोहीसँग नडराउने कुरा भन्छे। उसको कुरा सुनेर डग छक्क पर्छ र एमेलीलाई मैले आजसम्म यस्तो बच्चाको टेस्ट गरेको छैन, भोलि म मेरो सिनियरलाई बोलाउँछु र लिलितलाई के भएको भन्ने पत्ता लगाउँछु भन्छ। डगलाई लिलितसँग कुरा गर्दै गर्दा आफूलाई धम्क्याएको जस्तो आभास भएको हुन्छ। बेलुका डगलाई एउटा अन्जान कल आउँछ। त्यो कलबाट एकदमै नोइज आउँछ र फोन राख्न साथ उसलाई आफ्नो शरीरभरि किराहरू कुदे जस्तो लाग्छ। त्यही दौरान डगको बाथरुममा लडेर मृत्यु हुन्छ। एमिलीलाई अब लिलितको प्यारेन्ट्स पागल होइनन् जस्तो लाग्छ र लिलितसँग बसेर काहीँ न काहीँ आफूले गल्ती गरेको महसुस उसलाई हुन्छ, किनकि उसलाई लिलितकै कारणले यो सबै भइरहेको आभास हुन्छ। अब एमिलीले लिलितलाई मार्ने कोसिस गर्छे तर ऊ असफल हुन्छ। अब यो सारा कुराको पत्ता लगाउन एमिली सिधै लिलितको प्यारेन्ट्सलाई भेट्न मेन्टल असाइलम जान्छे, जहाँ पुगेर सुनेको कुराले एमिलीको होस उडाउँछ। लिलितका प्यारेन्ट्सका अनुसार जन्मदै लिलित एउटी डिमन हुन्छे र ऊ जन्मिनुभन्दा अगाडि उनीहरूको एउटा ठूलो फ्यामिली थियो, तर ऊ जन्मेपछि बिस्तारै बिस्तारै सबैको अनौठो किसिमले मृत्यु हुँदै गयो। लिलितले आफ्नो कुरा मनाउनको लागि जे पनि गर्न सक्छे। जबसम्म तिमी उसको कुरा मान्छौ तबसम्म तिमी सेफ छौ। लिलित एउटी यस्ती बच्ची हो जसले आफ्नो भविष्य देख्न सक्छे, यसै कारण उसलाई मार्न असम्भव छ। लिलित अरूको भावनाकै कारण जीवित अनि तागतवर छे। तिमीसँगको भेट अनि यो सबै कुरा उसले पहिले नै देखिसकेकी थिए, त्यसैले उसले तिम्रा अगाडि सोझी बच्ची भएको नाटक गरी। लिलितलाई हराउने एउटै तरिका छ, त्यो हो ऊ निन्द्रामा भएको बेला उसलाई मार्ने। तर यो कहिले काहीँ मात्र हुन्छ, किनकि ऊ हत्तपति सुत्दै सुत्दिन। हामीले यो मौका पाएका थियौँ र उसलाई ओभनमा जलाएर मार्न लागेका थियौँ, तर लिलितले हामीलाई त्यहाँ पनि रोक्छे। लिलितका प्यारेन्ट्सले यो सबै रोक्न तिमीले उसलाई मार्नै पर्छ भन्छन्। यो सबै सुनिसके पछाडि एमिली डराएर आफ्नो प्यानललाई लिलितको लागि घर भेटियो कि भेटिएन भनेर सोध्छे। घर भेटिएको पनि हुन्छ, तर त्यहाँ गएर पनि यही सब घटना घट्छ भनेर उसले लिलितलाई पठाउँदिन। राति एमिली घर गएर लिलितलाई इग्नोर गर्छे र आफूलाई कोठाभित्र बन्द गर्छे, तर कसो कसो गरेर लिलितले ढोका तोडिदिन्छे। लिलितलाई देखेर एमिली भाग्छे र एउटा गाडीमा गएर लुक्छे। गाडीको ड्राइभरले बाहिर कोही पनि छैन भने पछाडि एमिली कसो कसो गरेर आफ्नो कारमा गएर चढ्छे, जहाँ अलरेडी लिलित आइसकेकी हुन्छे। लिलितले एमिलीलाई मलाई केवल माया चाहिएको छ र म जे भन्छु त्यो गर्नुपर्छ भन्छे। एमिलीले यो सबै कुरा माइकलाई गएर भन्छे, तर माइकले उसको कुरा पत्याउँदै पत्याउँदैन र तिमीलाई नि साइकियाट्रीको जरुरी छ भनिदिन्छ। तर केही इन्भेस्टिगेसन पछि माइकले एउटा अनौठो कल रेकर्ड भेट्छ, जहाँ डगको मृत्युको दिन उसलाई एमिलीको फोनबाट कल गरिएको हुन्छ र त्यो भन्दा पनि अनौठो त फोनमा बोलिएको आवाज केटीकोबाट केटाको अनि केटाकोबाट केटीकोमा परिवर्तन हुन्छ। यो सुने पछाडि माइकले पनि एमिलीलाई विश्वास गर्छ र एमिलीको मद्दत गर्न तयार हुन्छ। एमिलीलाई मद्दत गर्न भनी माइक उसको घर आउँदै हुन्छ, तर यसको भनक भने लिलितले पाइसकेकी हुन्छ। उता एमिलीलाई पनि लिलितले आफूसँग जोडिएका हरेक मान्छेलाई मार्छे भन्ने लागिसकेको हुन्छ। लिलितले मान्छेको डरलाई आफ्नो तागत बनाएकी हुन्छ। यदि आफू नडराउने हो भने लिलितले केही पनि गर्न सक्दिन। माइकलाई बाटोमा आउँदै गर्दा आफूलाई खुट्टामा जङ्गली कुकुरले टोके जस्तो लाग्छ र आफ्नै खुट्टामा गोली हानेर उसको मृत्यु हुन्छ। उता एमिलीको धैर्यले ठाउँ छोड्छ र उसले लिलितलाई दह्रो कराउँछे। लिलित रिसाएर मोनिस्टर जस्तो आवाज निकाल्छे अनि एमिली डराएर आफूलाई कोठामा बन्द गर्छे। तर लिलित यति शक्तिशाली हुन्छ कि ढोका तोडेर एमिली भएको ठाउँमा जान्छे र एमिलीलाई आफूसँगै त्यही घरमा बस्न मनाउँछे। अब एमिलीसँग एउटै मात्र प्लान हुन्छ कि उसले लिलितलाई क्यामोमिलमा स्लिपिङ ट्याब्लेट मिसाएर खुवाउँछे र पुरै घरमा आगो लगाइदिन्छे। तर त्यहाँबाट पनि कसो कसो गरेर लिलित जिउँदै निस्किन्छे। त्यो घर पुरै जलेको कारण पुलिसले उनीहरूलाई अर्को घरमा बस्न दिन्छ। त्यो घरमा जाँदै गर्दा एमिली रिसाएर कारलाई एकदमै स्पिड दौडाउँछे। त्यही बेला लिलितले एमिलीलाई उसको बचपनको एउटा घटनाको झलक देखाउँछे, जहाँ उसकी आमाको कार एक्सिडेन्टमा मृत्यु भएको हुन्छ। यो देखेर एमिली डराउँछे, तर फेरि ऊ आँटिली भएर त्यो घटनाबाट बाहिर निस्किन्छे र अब मलाई डर लाग्दैन भन्छे, जसकारण लिलित डराउन थाल्छे। अब एमिलीले कारलाई सिधै समुद्रमा लगेर डुबाउँछे। पानीभित्र छिरे पछाडि लिलित आफ्नो असली रूपमा आउँछे। एमिलीले लिलितलाई डुबाएर आफू निस्किन खोज्छे, तर लिलितले खुट्टा समातेर एमिलीलाई तान्छे। जसो तसो गरेर एमिली त्यहाँबाट बाहिर निस्किन्छे र मोन्स्टरको अन्त्य गर्छे र यसरी नै एमिलीले एउटा डिमनको अन्त्य गर्छे। साथीहरू, यो रहेको थियो केस 39 नाम गरेको हलिउड मुभीको एक्सप्लानेसन। तपाईहरूलाई यो मुभी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र यदि तपाईले चाहेको मुभीको एक्सप्लानेसन चाहनुहुन्छ भने कमेन्ट बक्समा मुभीको नाम रिकमेन्ड गर्नुहोला। साथसाथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला।